आएका छैनौँ। यो लम्कीचुवामा एभरेस्ट बैंक यहाँ अगाडि ठुला ठुला साइनबोर्ड आकर्षक लेखिएको छ, तर यो जुका जस्तो भएर किन बसिरहेछ? एउटा गरिब जनताको लोन स्वीकार गरेर 7%देखि 36%सम्म किन पुर्याइरहेछ? दया लाग्नु पर्दैन? पोलिसी छ कि छैन सरकारको? सरकारको नीति छ कि छैन? 7%देखि 10%, 11%को ब्याजमा चक्रवृद्धि तरिकाले लगाउँदाखेरि मिटर ब्याज योभन्दा कडा भएको छ। ब्याङ्कको व्यवहार यस्तो राम्रो हो कि होइन? तपाईँहरूले न्याय गर्नुपर्छ यस्तो कुराहरूमा। र यो न्यायको मुद्दा लड्ने नागरिक बचाउ महाअभियानले अब यस्ता क्रूर दलालहरूको लागि लडेर, उसको लागि न्यायको लागि लडेर, उसको आँखामा आँसु भएर उसका पीडित परिवारको लागि समवेदना, क्षतिपूर्ति र सम्पूर्ण उसका छोराछोरीलाई शिक्षा दीक्षा सम्पूर्ण गर्ने जिम्मा लिन्छ कि लिँदैन? यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको लागि एकबद्धता भएर त्यस्ता भुइँ मान्छे सर्वहारा नागरिकको लागि न्यायको लडाइँ लड्ने कि नलड्ने, यो कुरा आज प्रमुख मुद्दा भएको छ। यसको लागि म सम्पूर्ण सेती अञ्चलभरिका सम्पूर्ण अभियन्ता योद्धाहरूलाई एकबद्धता भएर यहाँका उद्योगी, व्यापारी, व्यवसायी, उद्यमी, कृषक, कर्मचारी सम्पूर्ण महोदयहरूलाई यो नागरिक बचाउ महाअभियानमा आबद्ध भएर दुखी नागरिक, सर्वहारा र भुइँ मान्छेको न्यायको लागि एकबद्धता जनाउनको लागि पनि म हार्दिक आग्रह गर्छु। आज हामी भएर हरेक घरका नागरिकहरू जङ्गलको बास बसिरहेछन्। कति बेला आएर ढोकामा साँचो लगाइदिने हो, कति बेला आएर ढुङ्गा घरका गोर्खा भैँसीहरू लगिदिने हो, कति बेला आएर चाहिँ घरमा लिलाम गरिदिने हो, कति बेला आएर चाहिँ जग्गा लिलाम गरेर कालो किल्ला आएर बस्ने हो भन्ने रातो दिन आत्मा डराएर कतिन्जेल राख्छ यो नागरिक, यो सरकारले? यी ब्याङ्कहरूले कति दिन ज्यादती गर्छन्? तपाईँहरूलाई दुख्छ कि दुख्दैन? यो लम्कीवासी म दाजुभाइ दिदीबहिनी उद्योगी व्यवसायीहरूलाई सोध्न चाहन्छु, आज एउटा व्यापारी ऋण तिर्न, ऋणको ज्यादतीको कारणले, ब्याङ्कको ज्यादतीको कारणले मरिरहँदा तपाईँहरूको मन दुख्छ? यो कुरा एभरेस्ट ब्याङ्क सञ्चालन गर्ने र ज्योति विकास ब्याङ्क सञ्चालन गर्ने सञ्चालकहरूले बुझ्नु जरुरी छ कि छैन? र यो राज्य आतङ्क मचाउने सरकारले यो जानकारी लिनुपर्छ कि पर्दैन? नागरिकको भोटले आज राज्य सञ्चालन गर्ने, नागरिकको भोटले आज चाहिँ मन्त्री प्रधानमन्त्री हुने, देश विदेश सहर हुने, एउटा मर्दै गरेको सुसाइड नोट लेखेर मर्दै गरेको एउटा नागरिक मर्दाखेरि उसको मनमा एउटा नीति, एउटा न्याय दिनुपर्छ भन्ने आउँछ कि आउँदैन? प्रमुख मुद्दा यो हो आजको। त्यसकारण यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले यसको लागि फलाम भएर, ढुङ्गा भएर न्याय लड्नेछ। यो कुरा हामी यहीँबाट एकबद्धता जनाउँ।